दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग नायक जय किशन बस्नेत हुनुहुन्छ। दाइ स्वागत छ।
धन्यवाद, सबलाई नमस्ते।
अब बालेन सरकार एकदम आक्रामक रूपमा काठमाडौँलाई चाहिँ एकदम सुन्दर नगरी बनाउने योजनासहित अघि बढेको देखिन्छ। त्यही कारणले जति पनि उहाँ नगरपालिकामा प्रमुख हुँदाखेरि, महानगरको प्रमुख हुँदाखेरि अपुरा कामहरू अब त देशकै सङ्घीय सरकारकै प्रमुख भएको हैसियतमा पनि उहाँले यो सहरलाई सुन्दर नगरी बनाउने भनेर चाहिँ अभियान चलाएर अब जति पनि अव्यवस्थित बस्तीहरू छ सबै हटाउने अभियान चलाइसक्नु भएको छ। कसरी लिनु भएको छ तपाईँले?
ठिक छ, सहर भनेको सहर मात्र होइन, गाउँ पनि होइन, पुरा देश नै सुन्दर बनाउनु पर्छ होइन। र यो काठमाडौँ सहरलाई सुन्दर बनाउनको लागि मात्रै बालेन शाहले यो सुकुम्बासी बस्ती हटाउन लागेको जस्तो चाहिँ मलाई लाग्दैन। मैले भर्खरै बालेन शाहको एउटा स्ट्याटस पनि हेरेको थिएँ होइन। हरेक बर्खायाममा होइन, खोलाको छेउमा बसेका यस्तै बस्तीहरूमा धेरै जनधनको क्षतिहरू भइरहेछ नि त होइन। त्यो हुन नदिनको लागि भनेर बालेन शाहले जुन तर्क अगाडि सार्नु भएको छ होइन, अर्को कारण त्यो पनि हो, सहर सुन्दर राख्नु त्यो त छँदैछ। अर्को कुरो सुकुम्बासी बस्तीमा बसे पनि त्यहाँ बस्ने मान्छे पनि त मान्छे नै हो नि त होइन। त्यो रिस्क लिएर किन त्यहाँ राख्नु भन्ने उहाँको भनाइ आयो। त्यो भनाइ मलाई अझ झन् गजब लाग्यो क्या। तर म चाहिँ के भन्छु भने होइन, ओरिजिनल सुकुम्बासीलाई चाहिँ होइन सरकारले केही न केही व्यवस्था गर्नुपर्छ, भूमि प्रदान गर्नुपर्छ। जसरी पहिलाका नेताहरू, पहिलाका पार्टीहरू, पुराना नेताहरूले होइन सुकुम्बासीको नाममा आफ्नै झोले झाम्टेहरूलाई जग्गा बाँड्थ्यो क्या। यो कसैबाट लुकेको कुरा होइन। तर योपालि त्यो नहोस्। बालेन शाहले जस्तै अहिले यो भोलि र पर्सि 3 ठाउँमा हटाउने भनेको छ क्यारे। थाहा
कतिको सम्भव देख्नुहुन्छ? केही समय उहाँ नगर प्रमुख हुने बेलामा चाहिँ उहाँले डोजर लिएर त्यहाँ त गएकै हो होइन। त्यतिखेर सङ्घीय सरकारको असहयोगले गर्दा उहाँ फिर्ता हुनु पर्ने अवस्था आएको थियो। अब चाहिँ कतिको सम्भव देख्नुहुन्छ?
अब त अहिले सबैभन्दा ठुलो पावरमै उहाँ हुनुहुन्छ होइन। उहाँ पहिला नगरपालिकाको मेयर हुँदा नि हटाउन खोज्दाखेरि त्यहाँ पुरा रगतको पुरै खोला बगेको थियो। नगरपालिकाको प्रहरीको कोही टाउको फुट्ने, कोही कोही के फुट्ने होइन, पुरा रगत पछि भएको भिडियो हामीले नगरे होइन। त्यो बेलाको सरकार अनि त्यो बेलाको गृहमन्त्रीले बालेन शाहलाई सहयोग नगरेपछि बालेन शाह चुप लगाएर बसेको त हो। तर त्यो बेला फेरि अचम्मको कुरा चाहिँ के छ भने होइन, त्यो बेलाको गृहमन्त्री चाहिँ रबि लामिछाने हुनुहुन्थ्यो कि फेरि। बालेन शाह र रबि लामिछाने बिचमा अलिकति त्यो टसल खटपट भएको नि त्यही बेलादेखि हो क्या।
खटपट चाहिँ त्यतिखेर।
तर अब उहाँहरू एकै ठाउँमा हुनुहुन्छ होइन, एउटा पार्टी सभापति दुई तिहाईको, एउटा प्रधानमन्त्री, त्यो नि कार्यकारी।
एउटा प्रधानमन्त्री। तर उहाँले यसो भनिरहँदाखेरि उहाँको एउटा पछिल्लो जुन चुनावताको एउटा क्लिप चाहिँ होइन, एउटा बाइट एकदम भाइरल भएको अवस्था छ रबि लामिछानेको।
कसको, बालेनको कि रविको?
भोलि यदि कसैले सुकुम्बासी बस्तीमा डोजर ल्याएर गयो भने म चाहिँ त्यहाँ छाती थाप्न जान्छु भनेर चाहिँ भन्नुभएको क्लिप एकदम भाइरल भइरहेको अवस्था छ, सबैले सोधिरहेछन्।
अब भोलि र पर्सि, त्यही त भोलि र पर्सि अब छाती थाप्न जानुहुन्छ कि हुन्न त्यो हेर्न बाँकी छ होइन। तर म चाहिँ के भन्छु भने होइन, यो युवामा जानुभन्दा नि होइन, सहर सफा राख्नुपर्छ, सुन्दर बनाउनुपर्छ, ठिक छ। त्यो बस्तीहरूले गर्दा कैयौँ ढल निकासीको कैयौँ बाधा व्यवधान छ अरे, ल त्यो पनि सल्लेर त्यो पनि ठिक छ होइन। र त्यो खोलाको किनारमा बस्ने मान्छेहरूको बर्खाको बेलामा ज्यानको जोखिम पनि कम हुन्छ, त्यो पनि ठिक छ। तर सुकुम्बासी जो ओरिजिनल सुकुम्बासी छ उहाँहरूलाई चाहिँ सरकारले व्यवस्था गर्नुपर्छ, उहाँहरूलाई भूमि प्रदान गर्नुपर्छ।
भनेपछि त्यहाँ डुप्लिकेट सुकुम्बासीहरू पनि छ भन्न खोज्नुभयो।
छ त्यो हुकुमबासीलाई त निकाल्ने होइन क्या, कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ क्या। भोलि र पर्सि त्यहाँ देखिन्छ हुकुमबासी को को हो, सुकुम्बासी को को हो, त्यहाँ देखिन्छ क्या भोलि र पर्सिमा।
एकजना सुकुम्बासी नेता त आजै पक्राउ गर्नु भएको छ, तर ब्याङ्किङ कसुरमा, अब त्यहीँ त होइन, ब्याङ्किङ कसुरमा।
त्यो सुकुम्बासी ओरिजिनल सुकुम्बासी प्रायः सबैले दुःख पाइरहेछन् होइन। डुप्लिकेट सुकुम्बासी जसलाई हामी हुकुमबासी भन्छौँ होइन, हुकुमबासी एकदम आनन्दले, मैले कति इन्टरभ्यूमा भनिसकेको छु, मलाई थाहा छ क्या, खोलाको किनारमा सुकुम्बासीमा बस्ने घर बिल्डिङ बिल्डिङ बनाएर भाडामा दिने, ल आओस् न मेरो सुरक्षा दियोस्, म त्यो घरमा लगिदिन्छु म आफै ल, अहिले आओस् म लगिदिन्छु, मैले देखाएको छु।
भनेपछि तपाईँलाई थाहा छ, तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ।
अनि त्यो प्रत्यक्षदर्शी होइन, मेरो एउटा नजिकको मान्छे नाम नलिदिउँ होइन, उसलाई अप्ठ्यारो पर्ला होइन, उसले भाडा तिरिरहेको छ त्यहाँ, थानकोटकै कुरा गरिरहेको छु ल म।
भनेपछि साहु चाहिँ सुकुम्बासीमा बसिरहेछ होइन?
ऊ खोलाको किनारमा बस्ने अनि पुरा घर चाहिँ भाडामा लाउने, त्यो सुकुम्बासी भयो त।
घर चाहिँ ठिकै छ।
अनि त्यस्तालाई लहट्नु पर्दैन, लहट्ने होइन, तिनीहरूलाई कारवाही गर्नुपर्छ क्या।
हुन त हाम्रो नेपालमा फाँसीको सजाय छैन, यो पनि भ्रष्टाचार हो क्या। भ्रष्टाचारीलाई फाँसीको सजाय दिनुपर्छ भन्ने मान्छे हो म चाहिँ। फाँसी नदिए पनि हाम्रो अब संविधानमा छैन, आजन्म कैद हाल्दै नि हुन्छ कि यस्ता भ्रष्टाचारीहरूलाई। यस्ता हुकुमबासीले गर्दाखेरि ओरिजिनल सुकुम्बासीहरूलाई पीडा छैन, छ नि त।
तर अरू जस्तै अरू प्रतिपक्षका पार्टीहरू हुनुहुन्छ नि, जस्तै अहिले नेपाली कम्युनिस्ट पार्टी भए, श्रम संस्कृति पार्टीहरूले चाहिँ सुकुम्बासीलाई यसरी हटाउनु हुँदैन, डोजर चलाउनु हुँदैन भनेर उहाँहरू त फेरि सङ्घर्ष, हामी सङ्घर्ष गर्छौँ, सुकुम्बासीलाई जोगाउनको लागि हामी मानव साङ्लो बनाउँछौँ भनेर धम्की दिइरहनु भएको छ।
त्यो डलर बोल्या हो त्यो, होइन? त्यो डलर खाएर बोलिरहेको देख्छु म कति मान्छेहरू, होइन?
डलर भन्नाले कस्तो डलर हो?
त्यो देशलाई उथुल पुथुल बनाउन, उराल धुराल बनाउन, जनता जनता बिच भिडाउन यस्ता मान्छेहरू जहिले पनि आइरहेको हुन्छ क्या।
भनेपछि
जहाँसुकै देश विकास हुने बेलामा कोही न कोही देख्दा आउँछ। पहिला मलाई याद छ काठमाडौँको बाटो विस्तार गर्ने बेला त्यो बेला माओवादीको सरकार थियो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। काठमाडौँको बाटो त सानो सानो थियो जताततै, तर उहाँ भोट ब्याङ्क सोट ब्याङ्क केही मतलब नगरिकन माओवादीहरूले के गर्यो, आँखा चिम्लेर काठमाडौँको बाटो बढाइदियो क्या। अहिले बढाएको बाटोमा त यस्तो जाम छ अहिले, होइन?
हो।
म आफ्नै गाडी शनिबार बाइक चढ्न पाउँदिनँ जामको टेन्सनले कि म बाइक लिएर हिँड्छु। शनिबार अलिकति होलो हुन्छ, जामसाम कम हुन्छ, पार्किङहरू पनि पाइएला भनेर शनिबार एक दिन अथवा बिदाको दिन म गाडी चढ्नु परिरहेछ। त्यत्रो वर्षको त्यत्रो कर तिरेर, किन्ने बेला लाखौँ कर तिरेर, होइन? तर माओवादीले आँखा चिम्म गरेर होइन, विकास भने विकास हो, विकासको लागि केही न केही विनाश हुन्छ क्या। जहाँ पनि कुनै खानी
भनेपछि अहिलेको विनाश पनि विकासकै लागि भन्ने खोज्नु भएको।
हरेक विकासमा एउटा विनाश हुन्छ। जस्तै मानिलिउँ खानी, कुनै डाँडामा मानिलिउँ अब केही खानी छ अरे, मानिलिउँ कुनै पनि खानी, युरेनियम होस्, सुन होस्, फलाम होस्, कुनै पनि खानी छ भने त्यो डाँडालाई त पहिला खन्नु पर्यो होला नि त। फेरि त्यहाँभित्र चिज भएको खनिज पदार्थ निकाल्नको लागि त्यो डाँडा त भत्काउनु पर्ने होला।
हो।
त्यही भएर हरेक विकासको लागि विनाश, हल्का फुल्का विनाशको मतलब गर्नुहुन्न, जसरी पहिला माओवादीले गरेको थिएन, होइन? त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने, होइन, मेरो भन्नु यो जति पनि सुकुम्बासीको कुराहरू आइरहेछ, ओरिजिनल सुकुम्बासीलाई होइन यदि सरकारले नहेर्ने हो भने होइन, उहाँहरूको साथमा म पनि छु, म पनि आन्दोलनमा जान्छु। अगाडि ढुङ्गा खान परोस्, लाठी खानु परोस्, गोली नै खान किन नपरोस्, म पनि जान तयार छु। तर हुकुमबासीको लागि चाहिँ होइन क्या। हुकुमबासीलाई चाहिँ होइन पहिचान गरेर थुन्नु पऱ्यो क्या। अहिले भर्खर योभन्दा अगाडि एउटा मेरो इन्टरभ्यू भएको थियो क्या, 15-20वटा मिडियाहरू आएको थियो, उनीहरू पहिल्यै स्वचालित भएर आएको थियो क्या, हुकुमबासीहरूको पैसा खाएर आएको थियो होला त्यो मिडियाले।
हजुर।
मलाई यति उरल धुरल पार्यो मलाई, होइन, कति न म चाहिँ प्रधानमन्त्री जस्तो क्या, यो किन गरेर ऊ ठटाउँछ, म यताबाट टेबल ठटाउने क्या रिसले, मेरो औँठी भाँगिरहेको छ अहिले भर्खरको कुरो क्या। अनि यस्तो उराल धुराल गर्ने होइन, मिडियामा पनि छन्, सबै मिडिया राम्रो हुँदैन नि त, सब गाँड खाएर बोल्ने हुन्छन्। अनि त्यो मान्छे चाहिँ मेरो अहिले भर्खरै 1-2 घन्टा अगाडि होइन ठुलो लफडा परेर आइरहेको छु कि म यही बारेमा। रबि लामिछाने जुन छाती थाप्ने कुरा थियो नि, त्यो पनि आयो। अब उहाँको कुरो हो त्यो त उहाँलाई सोध्नुभन्दा होइन तपाईँले बोल्नुपर्छ भन्छ ल मलाई पछाडिबाट, उसलाई पो क्यामेरा पछाडि पछाडि आउँछ, देखा हुँदैन त। म त अगाडि हुन्छु कि म डराउनु पऱ्यो कि म भिड्नु पऱ्यो। मैले त्यो सबैलाई मैले च्यालेन्जै गरिदिएँ क्या, क्यामेराकै अगाडि। मोबाइल टिभीमा त भिडियो आइ नै सक्यो होइन, योभन्दा अगाडिको भिडियो हेर्नु होला होइन, ठुलै लफडै पऱ्यो क्या। अनि यस्ता सुचालित मान्छे हुन्छ जुन अहिले सुमनले भनेको छ नि त्यो नेताहरू भन्ने, तिनीहरू सबै भ्रष्टाचारी हुन् क्या, जसले भनेको छन्। यदि देश विकास हुन लाग्दा कोही भाँजो हाल्न आउँछन् भने होइन, त्यो जतिको घामट मान्छे कोही पनि हुँदैन, चाहे जोसुकैले बोलोस्।
भनेपछि भोलि जति पनि दल त्यहाँ चाहिँ सुकुम्बासी बस्ती जोगाउन आउँछ तिनीहरू सबै भटो हुन्।
भनौँ आउन् दल त कुन चाहिँ आउँदैन, झोडे झाम्टेहरू आउँछन्। उनीहरूको त्यो सुकुम्बासी बस्तीमा को को हुकुमवासीहरू थिए, को को उनीहरूको भोट ब्याङ्क थिए, तिनीहरू चाहिँ आउन सक्छन्। त्यो उनीहरू भोट ब्याङ्क भएर उनीहरूलाई साथ दिन आउन सक्छ नि त। तर यो देश विकासमा यस्तो गर्नुहुन्न। तर फेरि म फेरि सुकुम्बासीलाई यो सरकारले होइन कुनै पनि एउटा राहत दिएन भने, उनीहरूलाई होइन हेरेन भने चाहिँ होइन, त्यसको म फेरि घोर विरोध गर्छु। म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो।
तर
बालेन सरकार सबै ठिक छ, महँगीको मैले विरोध गरिरहेको छु। यो महँगाइ घटाउनु पऱ्यो सरकार भनेर, महँगी घटा सरकार भनेर सुन्दैन तर कोही पनि यहाँ।
उहाँहरूलाई बाबुराम भट्टराईकै पालामा पनि यहाँ इचुङको नारायणमा चाहिँ केही भवनहरू बनाएर चाहिँ त्यहाँ लाने, त्यहाँ चाहिँ राख्ने लज जस्तो अब उहाँहरूलाई त्यहाँ चाहिँ दिने, कोठा दिने, त्यहाँ राख्ने भनेर पहिले बनाउनु भएको रहेछ लगभग 13 करोडको। तर त्यो अहिले व्यवहारिक अवस्थामा छ अहिले।
त्यहाँ कोही पनि बस्न नमाने हो अरे क्या, मैले बुझेको थिएँ।
त्यही त, त्यहाँ बस्न नमानेको भन्ने कुराहरू आइरहेको छ। तर अब चाहिँ महानगरले त्यहीँ लगेर राख्ने भनेर चाहिँ उहाँहरूले भनिसकेको अवस्था छ भनेपछि अहिले त उहाँहरू लगभग त्यहाँ जाने मानसिकतामा पनि देखिन्छ होइन?
राख्नुपर्छ, अनि जानु नि पर्छ। तर अहिले यो अस्थायी समाधान हो। यो जुन त्यो ठाउँमा जुन सेल्टरमा लगेर राख्ने भनेको छ नि, ओरिजिनल सुकुम्बासीलाई उहाँहरूलाई व्यवस्था नहुन्जेलसम्म त्यहाँ राख्ने भनेको छ नि। खाने, बस्ने, शिक्षा, स्वास्थ्यको ग्यारेन्टी लिन्छु भनेको छ यार सरकारले। योभन्दा बढी के गरोस् त?
छानबिन गरिसकेपछि त उहाँहरूले व्यवस्थापन गरिहाल्छ है।
अनि छानबिन गरेर ओरिजिनल सुकुम्बासीलाई फेरि सधैँभरि त्यहाँ राख्ने होइन क्या, उनीहरूलाई गरी खानलाई केही भूमि त दिनु पऱ्यो नि त, होइन? दिनु परेन? यो देशमै जन्मेपछि होइन, कोही कोही यहाँ खाँदै खात, कोही पुरपुराको हात त बनाउनु भएन। त्यो कारणले म के भन्छु भने होइन, छानबिन हुनु पर्यो। छानबिन भएर ओरिजिनल सुकुम्बासीलाई व्यवस्था गर्नैपर्छ सरकारले। होइन भने म पनि आउने हो यो आन्दोलनमा,
तपाईँ पनि आउनुहुन्छ।
आउने हो। सुकुम्बासीको लागि म पनि लाठी खान पनि तयार छु, ढुङ्गा खान पनि तयार छु, हान्न नि तयार छु, खान पनि तयार छु, गोली नै हान्छ भने पनि म तयार छु सुकुम्बासीको लागि चाहिँ। तर हुकुमबासीको लागि होइन। हुकुमबासीलाई फेरि थुनेन भने यो सरकार फेरि गिर्छ है, फेरि
यो सरकार ढल्छ,
ढल्ने भने होइन, आफ्नै नजरमा गिर्छ नि।
गिर्छ होइन?
हुकुमबासी भने पनि त जो आफ्नो घरबार हुँदा हुँदै, जग्गा जमिन हुँदा हुँदै यो काठमाडौँको सेन्टर सेन्टर ठाउँ खोजेर बस्न आउँछ भने होइन, तिनीहरू भ्रष्टाचारी होइन। यस्तो गर्ने हो भने त जस्तै थापाथली रे, त्यही त भनेको त नि।
उहाँहरूलाई त्यहाँ सुकुम्बासीहरूलाई भाडामा लाउनुहुन्छ अरे उहाँहरूले त।
अनि उनीहरू सेन्ट्रल ठाउँमा बस्ने, अब यहीँ बानेश्वर मुनि के अरे शान्तिनगर, थापाथली, त्यसो भए म पनि थानकोट किन बस्ने त? थानकोटभन्दा बढी जग्गा त यहीँ बानेश्वरकै बढी होला त। म नि सुकुम्बासी भनेर आउँ त। अब दुई चारजना नेताहरूलाई अलिअलि पैसा पेल्दै नि मलाई पनि सुकुम्बासी भनेर मलाई पनि जग्गा दिन्छ कि यो ठाउँमा त। पहिलाका नेताले त्यही गरेर बिग्रायो हो नि त। अब यो बालेन सरकारले यसलाई एकदम ध्यानपूर्वक हेर्नुपर्छ। ओरिजिनल सुकुम्बासीलाई आफ्नो सरकारको तर्फबाट व्यवस्था गर्ने, हुकुमबासीहरूलाई थुन्नै पर्छ क्या, थुन्नै पर्छ।
त्यो त्यहाँ पनि जस्तै विभिन्न ठाउँबाट हुन त उहाँहरू पुरानो हुनुहुन्छ होइन, लगभग 20-30 वर्षकै त्यहाँ 20-30 वर्षदेखि त्यहाँ बसिरहेको, तर उहाँहरूको गाउँमा चाहिँ भनौँ न पहाडमा चाहिँ जग्गाहरू त छ तर कमाएर खानालाई पुग्दैन भनेर चाहिँ भन्नेहरू पनि त्यहाँ भेटिए।
काम गर्न गाह्रोले आएको त्यस्तोलाई भन्छु म चाहिँ। त्यो भन्न कहाँ पाइन्छ? त्यसो भनी त त्यसो त तिम्रो घर कहाँ भन त?
मेरो दोलखा।
दोलखामा किन बस्छौ त? यहाँ आऊ न। दोलखाभन्दा यहाँ जग्गा बढी छ नि त, पैसा रेट के होइन। सुकुम्बासी बन्ने, काठमाडौँको जग्गा लिने। म यहीँ काठमाडौँ थानकोट गएँ, थानकोटभन्दा त बानेश्वर ठिक होला नि त यहाँ।
तपाईँ यता आइदिनु।
म नि यहाँ आयो भइगयो। त्यसो भए भूमिहीनलाई सुकुम्बासी भनिन्छ। यहाँ त के त्यसो भए गाउँमा घर हुने मान्छेहरू चाहिँ सुकुम्बासी, त्यसो भए सबै गाउँका मान्छेहरू यहीँ आइहाल्छन् काठमाडौँ। हुन त सबै यहीँ नै छन् काठमाडौँमै।
कोठा भाडा तिरेरै बसेका छन्।
अनि यो चिज चाहिँ छुटाउनु पऱ्यो क्या।
अनि यी समग्र चिजहरू चाहिँ को सुकुम्बासी हो, कसको जग्गा कति छ भन्ने कुरा चाहिँ छानबिन गरेर होइन, सत्य तथ्य प्रमाणित गरेर चाहिँ व्यवस्थापन गर्नु पर्यो।
छानबिन गर्न सक्दैन भने मलाई त्यो छानबिन समितिमा मलाई राख्दा हो, म गरिदिनु तयार छु फ्रीमा।
तपाईँले पुरै गर्नुहुन्छ, एक एक थाहा छ तपाईँलाई।
थाहा होइन, जो इमान्दार छ, जसले पैसा खाँदैन होइन, घुस भ्रष्टाचार गर्दैन, उसले गर्न सक्छ, अरूले गर्न सक्दैन। न मैले भने त मैले चिनेको छु सुकुम्बासी खोलाको छेउमा बस्ने, मैले भने नि अघि न, घर भाडामा लाउने यहीँ काठमाडौँमै, अनि आफू खोलाको किनारमा बस्ने, त्यो नि सुकुम्बासी भयो त।
नत्र फेरि त्यसमा पनि घुसको कुरा चलिहाल्छ है। अझ उहाँहरूले सुकुम्बासी भत्ता पनि पाउनुहुन्छ होला।
अनि अझ अनि कुन चाहिँ चाहिँ बस्छ यहाँ? प्रायः नेपाली सबै त धनी छैन नि त, प्रायः गरिब छन्, काठमाडौँ बाहिरकै धेरै छन्, सबै काठमाडौँ आएर थोपिहाल्छन्। त्यसो भए काम गर्न गाह्रोले त्यो गरेर त्यो भएन नि त।
हुन त हाम्रो पूर्व अर्थमन्त्री विष्णु पौडेल पनि सुकुम्बासीबाटै आउनुभएको हो होइन?
हो रे?
विष्णु पौडेल
ए उहाँ नि सुकुम्बासीबाटै आउनुभयो
उहाँ पहिला त उहाँ सुकुम्बासीकै लिस्टमा उहाँको नाम पनि भेटिएको हो नि त बुटवलमा।
हो र? अनि विष्णुजीको सम्पत्ति छानबिन गर्ने हो भने उहाँका सबै त्यही त शाखा सन्तानकै चेक गर्नुपर्छ होइन।
पछि छोराको नाममा बालुवाटार उचाको भेटिएको हो।
खर्बौँ सम्पत्ति निस्किन्छ जो कसैको पनि। जो मान्छे ठाउँमा पुगेका छन्, भ्रष्टाचार नगरेको मान्छे मैले आजसम्म चाहिँ देखाएको छैन, मैले चाहिँ देखाएको छैन। कति नेताहरू रिसाउलान्, रिसाए भुत्रै सिद्धि, बाल छैन। मैले चिना नेता कैयौँ छन् क्या, हेर्दा हेर्दै खरबपति खरबपति।
होइन, त्यो भ्रष्टाचारबाटै भयो होइन?
भ्रष्टाचार त हो नि। हामी दिनरात मेहनत गरेर खटेर काम गर्नेहरू केही जोड्न सकिँदैन। अनि यिनीहरू नेता बनाए भरमा, कर्मचारी बनाए भरमा, झोले झाम्टे बनाए भरमा अर्बौँ खर्बौँको सम्पत्ति कहाँबाट आउँछ? बेकारमा कला लाइनमा लागेको छ क्या।
तपाईँ नेता बने भए यतिखेर
होइन, नेता पनि बन्नु पर्दैन, नेताको झोले झाम्टे बनाए भए पनि होइन यति दुःख गर्नु पर्दैन थियो क्या।
तपाईँले सुकुम्बासी बस्तीमा यतिखेर कता घर पाउनुहुन्थ्यो?
केही समय अगाडि त सुकुम्बासी त थिएँ नि म, केही वर्ष अगाडि त केही थिएन मसँग। भुइँचालोले घर भत्कायो, घर भत्काएपछि जग्गा चाहिँ थियो है फेरि, अनि घर भत्कायो, कहाँ जाने जाने, अब दुईवटा बच्चा सानसानै थिए, जानुई प्रवीण, प्रवीण अझ सानो थियो, दुईवटा बच्चा काहीँ च्यापेर कोठा खोज्दै हिँडेको थिएँ म थानकोटमा। त्यो दुःख मलाई थाहा छ नि त होइन। अहिले पो काठमाडौँको एकैचोटि जग्गा बढ्दियो र अलिअलि केही कमाइ भएन भने पनि यसो आधा एकरो पनि जग्गा बेच्यो भने नि खाना पुग्छ भन्ने एउटा ढुक्क भए त त्यति हो। होइन भने त होइन, मैले जग्गा बेचेको छैन कसैले बाबुबाजेको सम्पत्ति, तर खानाको लागि बिहान बेलुकाको खानाको लागि होइन म 24 घन्टामा 18-20 घन्टा खट्नुपर्छ मलाई।
कलाकारिता क्षेत्रमा है।
कलाकारिता मात्रै होइन, मेरो अरू पनि काम छैन। म हरेक दिन सुत्ने बेला 3-4 घन्टै हो क्या, जहिले पनि, एनी डे, कुनै पनि डे।
अब समग्रमा
म कहिलेकाहीँ 5 घन्टा सुत्यो भने त्यो अचम्मै हुन्छ क्या, ओ आज म 5 घन्टा सुत्न पाएँ भन्ने हुन्छ मलाई। मेरो रातभर काम चलिरहेको हुन्छ क्या।
त्यति धेरै स्ट्रगल गर्दै हुनुहुन्छ।
त्यो काम गर्ने खाने पाउँदैन कि म विदेश जानु पऱ्यो, मलाई विदेश देश छोडेर विदेश जानु मन लाग्दैन। मेरो घरमा फेरि मेरो परिवारमा कमाउने मै मात्र छु, मैले घरबार हेर्न पर्ने त मै छु। फेरि राम्रै तालले राखेको छु घरमा मान्छेलाई, राम्रो तालले राख्नको लागि त कमाउनु त पऱ्यो, पैसा चाहियो, यत्रो महँगी छ होइन, ब्याज तिर्नुपर्ने छ मलाई कृषि विकास ब्याङ्कको, अनेकौँ समस्या छ नि त। महिनामा 5-7 लाख रुपियाँ त मैले कमाउनै पर्छ क्या हरेक महिनामा, त्यति स्ट्रगल छ मलाई। तर यहाँ त सुकुम्बासी भनिदिएको छ, झोले झाम्टे भएभरमा अनि हुकुमबासी बनेर बसिरहेछन्। यस्तालाई चाहिँ जेल हाल्नु पऱ्यो क्या बालेन सरकार, अनि महँगाइ घटाउनु पऱ्यो।
भने समग्रमा बुझौँ, अब बालेन सरकारले जुन सुकुम्बासी समस्या थियो यसको चाहिँ समाधान गर्छ भन्ने आशा गर्छौँ
मलाई लाग्छ उहाँले समाधान गर्नुहुन्छ। यी बालेन शाहको स्ट्याटस हेरेँ होइन, उसले स्पष्ट रूपमा लेखाएको छ त, उसले स्थायी रूपमा समाधान खोजिरहेछ क्या।
अघि स्ट्याटस पनि हेर्नुभयो नि तपाईँले।
अस्थायी रूपमा मान्छेलाई अल्मलाइराख्ने हो भने पुराना नेता र ममा के फरक भनेर प्रश्न चिन्ह पनि गरेको छ क्या उसले, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहले। तर एउटै मान्छेलाई सबैतिरबाट पेलेर त भएन नि त। यो जति पनि अहिले नेताहरू त्यो हुकुमवासीहरूको पक्षमा लागिरहेछ नि, सब त्यो उराल धुराल पार्न हो क्या। भोलि र पर्सि त्यो चैत 23 गतेको जस्तै घटना होस् भन्ने चाहन्छ क्या मान्छेहरू, मान्छे मरोस् भन्ने चाहन्छ नि।
यसै सरकारलाई घुँडो टेकाउन चाहन्छ उनीहरू। दुई तिहाईको सरकार देखिसक्नु छैन होइन?
त्यो गर्न त्यही खोजिरहेछन् क्या। अनि यो सामाजिक सञ्जालमा बोल्ने जुन त्यो हुन्छ नि त्यो विश्लेषक भनाउँदाहरू, तिनीहरू कामै साला डलर खाएर उथल पुथल मात्रै बनाउने हो क्या, भाँड भैलो मचाइदिने क्या, भँडुवाहरू हुन् तिनीहरू। घरि कसको पक्ष ल्या हुन्छ, घरि कसको पक्ष ल्या हुन्छ, घरि यो ठिक भन्छ, अनि जसलाई ठिक भनिरहेको हुन्छ नि सुमन, त्यही मान्छे अनि अलि राम्रो काम गर्दै गयो भने यो त बेठिक भनिदिन्छ त्यही साला भँडुवाले फेरि। अनि पहिला यो भँडुवा, त्यो भँडुवाले के भन्छ नि, ए यो भ्रष्टाचारी, यो यस्तो। शेरबहादुर देउवाको बारेमा पहिला म हेर्थेँ क्या, त्यो कोही कोही यो विश्लेषक भनाउँदाहरू हुन्छ नि, म उसको फ्यान फेरि, हरेक इन्टरभ्यू हेर्ने म। अनि अहिले आएर तिनीहरूलाई चिनिरहेको छु कि शेरबहादुर देउवा मेरै ड्राइभरसँग पहिला भोटेबालमा रुम सेयर गरेर बस्थ्यो, 5 रुपियाँ पाउचको रक्सी श्री डिस्टिलरीको रक्सी खान्थ्यो भनेर भने इन्टरभ्यू पनि मैले सुने हो। अहिले आएर शेरबहादुर देउवा एकदमै सोझो
महान नेता है।
एउटा देउता मान्छे भन्छ, त्यही मान्छेले ल यार अहिले शेरबहादुर देउवा भागेपछि यिनीहरू भणुवा होइन यिनीहरू। शेरबहादुर देउवा सत्तामा छन्जेल चाहिँ 5 रुपियाँ जाने पाउचको रक्सी खाने मान्छे अहिले 1.5 करोडको हुसी खाने कसरी भयो भन्ने मान्छे नि त्यही। अब अहिले बालेन सरकार आयो, शेरबहादुर देउवा भागिरहेछ होइन, ऊ त एकदम सच्चा मान्छे हो, एकदम सोझो इमान्दार मान्छे हो भन्छ, यो पनि त्यही फेरि।
अहिले राष्ट्रवादी मान्छे होइन।
अनि यी साला भणुवाहरू होइन नि विश्लेषक भनाउँदाहरू, यिनीहरूलाई पनि थुन्दै हुन्थ्यो क्या। अस्ति हिजो मैले हाम्रो प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको एउटा ऊ भनाइ हेरेको थिएँ होइन, सामाजिक सञ्जाल अलिकति दर्ता नगरेर नियमन गर्न गाह्रो भयो भन्नुभएको थियो नि, यस्ता बोल्नेहरूलाई नियमन गर्नुहोस् महानिरीक्षकज्यू।
जहाँ उराल धुराल मात्रै पार्छ क्या। योभन्दा अगाडिको मेरो इन्टरभ्यू हेर्नुहोस् एकताल, त्यो मिडिया जसले सोधिरहेछ होइन, उसले कसरी मान्छेहरूलाई उचाल्न खोजिरहेछ। मै उचालिदिएँ, मै हान्न गएँ, अनि त्यहाँ भोलि त्यहाँ बस्ती खाली गराउन जाँदाखेरि यस्तै मान्छेले उचालेर मान्छेको रगत तात्ने त्यसरी हो नि त। त्यस्ता मिडियालाई पनि छोड्नु हुँदैन महानिरीक्षकज्यू। अनि रहेको कुरो त्यो सामाजिक सञ्जाल नियमन गर्ने भन्ने कुरो होइन, यहाँ फेरि त्यो यो हुन्छ नि यो भणुवाहरू त्यहाँ खेल्न थालिसक्यो। केपी ओलीले पनि सामाजिक सञ्जाललाई टार्गेट बनाएको थियो, अब यो सरकारले पनि बनाउने भन्ने कुरा आइसक्यो नि, याद छ? त्यो आइसकेको छ क्या। यो नियमन गर्नलाई एउटा उ नै छैन क्या। जस्तै दर्ता गरेर होइन, दर्ता भन्ने कुरो एउटा सही हो, तर टिकटक त दर्ता छ नि त नेपालमा, छ नि।
आधार के हो भन्ने कुरा।
सबैभन्दा बढी भाँड भैलो टिकटकमा हुन्छ,
खै त नियन्त्रण होइन।
खै त नियन्त्रण? अनि फेसबुक युट्युबलाई मात्र किन टार्गेट? किन? किनभने त्यहाँ मान्छेहरू हरेकजना घर घरमा पत्रकार बन्थ्यो, त्यो त अधिकारको कुरो हो नि त। तर नियमन भने के हो? जस्तै सुमनले के हुँदै नभए चिज लेख्यो भने तिमीलाई त समाउनु पऱ्यो होला नि त। नेपालमा छैन भने विदेशबाट पनि झिकाउनु पऱ्यो नि त।
कानुन अनुसार सजाय हुनु पर्यो होइन।
सजाय भएपछि अनि अरूले सजाय पनि कडा सजाय क्या, तब सुध्रिन्छन्। पहिला पहिला नेपाली फिल्महरू हलमा लाग्न साथ कपी भएर युट्युबमा आउँथ्यो क्या। तर जब एकचोटि दीपक राजगिरी र दिपाश्री निरौलाको छक्का पन्जा हो कि कुन चाहिँ फिल्मको कपी गर्ने मान्छेलाई समायो, त्यो मान्छेले पछि आत्महत्या गर्यो नि त। आत्महत्या गर्यो, तर दिपाले धेरै गाली खाए, तर त्यो बेलादेखि ठ्याक्कै बन्द भयो क्या। यस्तो कारबाही हुँदो रहेछ है, फिल्महरू हलमा खिचेर ल्याएर युट्युब फेसबुकमा हालिदियो भने यति ठुलो कारबाही हुँदो रहेछ, करोडौँ रुपियाँ जरिवाना तिर्नु पर्दो रहेछ भन्ने त्यहाँबाट थाहा भयो नि त। कारबाही गर्नु पऱ्यो क्या, कारबाही गरेपछि हुन्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनेकौँ छ क्या हाम्रो देशको कानुन नै के हो के हो क्या।
जस्तै अलिकति यहाँ मैले विषय जोडेँ तपाईँलाई।
एउटा अलिकति मात्र पखैसम्म एउटा थपिदिइहालेँ, एउटा हिजो एउटा सुनेको थिएँ मैले, त्यो एउटा व्यापारी समाएको थियो नि, के गोल्छा, शेखर गोल्छा, शेखर गोल्छा अनि त्यो दीपक भट्ट को कसलाई समाएको थियो नि। हाम्रो कानुनमा नियम के छ अरे थाहा छ अहिलेको कानुनमा? 1 लाख रुपियाँ जरिवाना तिरे पुग्छ अरे। ल सिद्धिएन अब अरबौँ खरबौँको घोटाला यदि उसलाई प्रमाणित भयो भने 1 लाख रुपियाँ जरिवाना अरे। अनि मान्छेले नराम्रो काम गर्दैनन्।
लगभग 2-3 अर्बको चाहिँ भ्रष्टाचार छ होइन।
अरबौँ खरबौँ अरबौँ खरबौँको भ्रष्टाचार गरेर 1 लाख जरिवाना अरे, 1 वर्ष जेल रे।
अझ सुदन गुरुङको राजीनामा पनि यो शेखर गोल्छालाई पक्राउसँग जोडिएको छ होइन। उहाँले चाहिँ अब यो समग्र यो जति पनि भ्रष्टाचारहरूलाई चाहिँ समाउन थालिसकेपछि उहाँहरूले प्लान गरेर गरेको, मिडिया ट्रायल गरेको भन्ने चाहिँ भनिन्छ। तपाईँ चाहिँ यो कुरामा कतिको सहमत हुनुहुन्छ?
होइन, सुदन गुरुङले चाहिँ मैले त अस्ति नै भनेको थिएँ, आज नि भन्छु होइन, सुदन गुरुङ जतिको कडा गृहमन्त्री चाहिँ मैले आजसम्म देखाएको थिइनँ। तर उसैले छोड्नु पऱ्यो क्या। सतीले सरापेको मान्छेहरू बस्ने देश यही रहेछ क्या।
भन्दै आज त्यस्तै भयो होइन।
अरूले त सतीले सरापेको देश भन्छ क्या, म चाहिँ भन्दैन। संसारको सबैभन्दा सुन्दर देश हो, धरतीको स्वर्ग हो नेपाल। सतीले सरापेको देश किन भन्ने? सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या।
सतीले सरापेको होइन, सरापेको
सतीले सरापेको देशलाई सरापे होइन क्या, सतीले सरापेका मान्छेहरू बस्ने देश।
मान्छेलाई चाहिँ
सुदन गुरुङले राजीनामा दिनुपर्छ। म त यो अब छानबिन हुँदैछ क्या अरे, छानबिन भएर सुदन गुरुङ क्लिन चिट पाएर आओस् भन्ने चाहन्छु म त। फेरि गृहमन्त्री
फेरि फेरि गृहमन्त्री बन्नु होइन।
दोषी छ भने कारवाही होस्, फेरि ऊ पनि जेल जानुपर्छ होइन।
तर नैतिकताको हिसाबमा छानबिनको लागि उहाँले राजीनामा दिनु ठिकै हो होइन।
दियो नि महानता देखायो, नैतिकता देखायो उसले। पहिलाका मान्छेहरू कस्ता कस्ता आरोप लाउँदा समेत होइन कुर्सी छोड्दैन थियो कि,
यहाँ त रमेश लेखककै कुरा गरौँ न होइन, त्यत्रो 22-23 जना ज्यान गएपछि बल्ल तर्सेर राजीनामा दिनुभयो भनेपछि पहिलाको अब उहाँले पनि त्यसै अब गरेन भनेर पहिलाको र अहिलेकोमा केही फरक परेन।
कहाँ छोड्यो त होइन। त्यही त प्रधानमन्त्रीले त 23 गते पनि दिएको थिएन, याद छ कि छैन? 24 गते जब जल्न थाल्यो नि त्यसपछि दियो। अनि यस्तो देश छ हाम्रो। सुदन गुरुङ फेरि आओस् भन्ने लाग्छ। अब उसले गलत गरे भने त कारवाही पनि हुनुपर्छ होइन। तर अहिले सुदन नहुँदा पनि बालेन शाहकै हातमा छ गृहमन्त्री होइन।
त्यसो भने पावर हो बालेन शाह गृह पनि उसैको हातमा, रक्षा पनि उहाँकै हातमा।
सुदन गुरुङ छुटे पनि ऊ शेखर गोल्छा त समायो त होइन। हाम्रो नेपाल प्रहरी एकदमै सबल छ, वर्ल्डको 5 टप 5 मा पर्छ भन्छु म चाहिँ होइन। तर उहाँहरूलाई ओपनली छोडिदिनुपर्छ क्या।
त्यो त सुदन गुरुङले लेख्नु भएको थियो नि एक दिन, उसले स्ट्याटस, उहाँले स्ट्याटस लेख्नु भएको थियो नि, यतिको वर्ष नेपाल प्रहरीको त हात खुट्टा बाँधेर राखिएको रहेछ भनेर होइन।
हो त, मैले त कति इन्टरभ्यूमा भन्थेँ।
अब त हात खुट्टा उहाँले खुलाइदिइसक्नु भएको छ, अब त पर्ला नि होइन, अब खुल्लै छ।
अझ पनि खुल्लै छ बालेन शाह पनि खोल्दै राख्ने मान्छे हो। अरे खुल्लै राख्ने भनेर यता नि समाउने उता नि समाउने त्यसो गर्नु भएन। भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पऱ्यो। अनि हेरौँ अब के हुन्छ। अब मलाई त मेन कुरो चाहिँ भोलि र पर्सि जुन यो सुकुम्बासी बस्ती खाली गराउने भइरहेको छ नि, त्यहाँ बिचौलियाहरू छिरेर घुसपैठियाहरू छिरेर होइन फेरि ठुलै अप्रिय घटना नघटोस् भन्ने म चाहन्छु क्या।
अप्रिय घटना नघटोस् है।
त्यही भएर त्यसको लागि के गर्नुपर्छ, बालेन सरकारले एउटा स्योर सर्ट एउटा के ल्याइदिनुपर्छ भने हामी सुकुम्बासीलाई हेर्छौँ, हामी सुकुम्बासीलाई मार्दैनौँ भन्ने एउटा ग्यारेन्टी उहाँले गरिदियो भने को आउँछ त्यहाँ? कोही पनि आउँदैन। जो आउँछ भाटा खाएर जान्छ।
अहिले स्ट्याटसबाट पनि लेखिसक्नु भएको छ होइन त्यो कुरा त होइन, हामी व्यवस्था गर्न सक्छौँ।
बालेन शाहले भनिसक्नु भयो त, व्यवस्था गर्छु नै भनिसक्नु भयो। उहाँले स्ट्याटसमा त लेख्नुभयो, तर लिगल रूपमै कानुनी रूपमै ओरिजिनल सुकुम्बासीहरूले उहाँहरूलाई व्यवस्था गरिदिनु पऱ्यो। त्यसपछि अन्त पनि यस्तो हटाउने ठाउँ कतै छ भने यहाँ सुकुम्बासीहरू आफै हटिदिनुहुन्छ क्या, यस्तो बल प्रयोग गर्नै पर्दैन, आफै हटिदिनुहुन्छ नि, सरकारले हामीलाई हेर्छ है भनेर। तर सुकुम्बासीहरूले पनि काठमाडौँ नै ताक्नु त भएन नि त, त्यसो त सबले ताक्छ त।
काठमाडौँमा जग्गै छैन।
काठमाडौँ यहाँ कङ्क्रिटको जङ्गल भइसक्यो। ल अहिले हामी यहाँ बानेश्वरमा छौँ, पसिना आएर यहाँ यो गुम्म भएर हो नि त। पहिला पहिला जमानामा म त यहीँ सिनामङ्गलमा जन्मिया मान्छे है, यहाँ हिँड्दै डुल्दै हामी आइरहन्थ्यौँ, यति चिसो हुन्थ्यो अहिले पनि के, तर अहिले यस्तो किन भइरहेको छ? उकुस मुकुस भइसक्यो क्या, न गाडीमा हिँड्न सकिन्छ, न हिँडेर हिँड्न सकिन्छ, न घरमै राम्ररी सुत्न सकिन्छ।
भने सरकारले व्यवस्थापन जहाँ जहाँ गर्छ त्यहाँ त्यहाँ जानु पर्यो भन्ने तपाईँको।
जानु पर्यो सरकारले। फेरि अर्को माग आउला नि त, हामीलाई त दरबार मार्गमा चाहिन्छ भन्ला, एउटाले हामीलाई ठमेलमा चाहिन्छ भन्ला, कोहीले बानेश्वरमा चाहिन्छ भन्ला, त्यो त गर्नु भएन नि त।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।